सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईँले हेर्न सक्नुहुन्छ डिभिजन वन कार्यालय बर्दियाको आयोजनामा वन अपराध नियन्त्रण र न्यूनीकरणका लागि सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम भइराखेको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।
15वटा वन कार्यालयले कहिले के के गरिरहेको वन विकासको काम। अब वन व्यवस्थापन भने जहाँ वन छ त्यहीँ व्यवस्थापन गरिन्छ। वन विकास भनेको वन नभएको ठाउँमा वन बनाउनेलाई वन विकास भनिन्छ। त्यसको काम त्यो भनेको के हो? खाली ठाउँमा वृक्षारोपण गरेर वन बनाउने, होइन? त्यसको लागि बिरुवा उत्पादन गर्ने, उमार्ने अनि रोप्ने, यो काम चाहिँ वन विकासमा पर्छ, वन नभएको ठाउँमा। अब तपाईँहरूले मलाई भन्नुहोस्, हामीले रुख काट्यौँ, त्यो ठाउँमा बिरुवा रोप्यौँ भने त्यो वन विकास हो कि वन व्यवस्थापन हो? र बर्दियाको सन्दर्भमा भन्यो भने हामीले वनलाई जसरी प्रयोग गरेका छौँ त्यही तरिकाले हामीले प्रयोग गरिरहने हो भने त्यो अझै बढेर जान्छ। ल, मैले यो पहिला पनि भनेको, आज पनि भन्छु, अब सर भएर जाने बेला भएछ भने त्यो बेला पनि भनेर जाने बेला छु है। त्यो सुधार्नु पऱ्यो। त्यो भनेको के हो? वन क्षेत्रको प्रयोग कसरी गर्ने कुरा, प्रयोग गर्ने समय हुन्छ, कति ड्युरेसन, कति अवधिको लागि प्रयोग गर्ने भन्ने हुन्छ, कसरी प्रयोग गर्ने भन्ने हुन्छ त्यहाँ। किनभने त्यहाँ त चितुवा, बाघ, हात्ती, गैँडा बसिरहेको छ नि त, त्यो त हामीलाई थाहा छ नि पहिले, होइन? भनेपछि त्यसको लागि त त्यही अनुसारको सुरक्षा अप्नाएर जानु पऱ्यो त्यहाँभित्र। अनि वनभित्र बनाइदिए पूर्वाधार अर्को ठुलो समस्या, बाटो र नहर विशेष गरेर समस्या। बाटो र नहरले मानव वनजन्तु द्वन्द्व बढाउँछ। कसरी बढाउँछ? वनजन्तुलाई पनि इरिटेट बनाइदिन्छ, अनि वनमा खनिएका बाटोहरूमा वनजन्तु पनि हिँड्छ, अनि मान्छे पनि हामी त्यहीँ हिँड्छौँ सँगसँगै, हो। अनि त्यहाँबाट दुइटै सँगै एउटै ठाउँ हुने भएपछि के हुने भयो त? अनि त कुरो त मिल्दैन, त्यो जङ्गली जनावर मान्छेको कुरो कहाँ मिल्छ र? अनि नमिलेपछि त के उसलाई रिस उठ्छ, हामीलाई झम्टिनु खोज्छ, हामी बच्न खोज्छौँ, हामीले झम्टिनु खोज्छौँ, होइन? अनि त्यो भएपछि द्वन्द्व हुन्छ। अब तपाईँलाई लाग्ला दुईवटा घटना भए, 11जना मान्छे मरे यो वर्ष, चितुवाको आक्रमण, गैँडा, हात्ती, चितुवा र बाघको आक्रमणले, होइन? धेरै जस्तो चितुवाले भएको छ। त्यसमा दुईजना चाहिँ खेतबारीमा हो, बाँकी 9जना त जङ्गलमै हो नि, होइन? जङ्गलको बाटोमै हो, फेरि जङ्गलमा पनि धेरै जस्तो हो। त्यस कारणले गर्दाखेरि बाटोले टुक्रा पारिदिन्छ जङ्गललाई, अनि वनजन्तुको लागि बस्न लायक बनाउँदैन। धेरै हामीले हिसाबै नगरेर गऱ्यौँ भने अहिले बर्दियामा त्यही त भइरहेछ, हिसाब किताब बेहिसाब भइरहेछ, बेरोकटोक भइरहेछ, होइन? जो यो हिसाबले पनि छ, हामीले सोच्नु पऱ्यो, मान्छेको लाइफ सोच्ने हो भने हामीले प्रकृतिलाई पनि त्यही किसिमले कुरा गर्नुपर्छ। म चाहिँ जे मन लाग्यो त्यही गरे पनि पाउँछु म मान्छे भएकोले, तर अरू वनजन्तुले मलाई केही गर्नुहुन्न भन्ने मान्यता हामीले राख्यौँ भने त्यो मिल्दैन, होइन? अब हिजो घटना घटेको छ क्या चितवनमा हात्तीले मान्छे मारेपछि सोभिता गौतमको एउटा कुरो राम्रो आएको छ, माननीय मन्त्रीज्यू। अहिलेसम्म कुनै पनि नेताले यसरी भनेको मैले थाहा पाएको थिइनँ। टक्क उहाँले के भन्नुभयो, जनावर पनि बस्नुपर्छ, मान्छे पनि सुरक्षित हुनुपर्छ भन्नुभयो उहाँले। त्यहाँ पनि कुरो आएको थियो, मान्छे ठुलो कि हात्ती ठुलो भन्ने। यहाँ सधैँ कुरो आउँछ, चितुवा ठुलो कि मान्छे ठुलो, बाघ ठुलो कि मान्छे ठुलो। बर्दियामा कोही कुराकानी हुने बित्तिकै पहिला आउने इस्यु के हो? मान्छे ठुलो कि बाघ ठुलो, जनावर ठुलो। त्यो कुरा त्यहाँ पनि आएको थियो र त्यहाँ पोलिटिकल लेभलबाट यति सठिक उत्तर दिएको मैले पहिलोपटक थाहा पाएँ। हामीले सारा अरू जनावरलाई मास्ने अनि हामी सुरक्षित हुने भन्यो भने त्यो इम्पोसिबल, सम्भवै छैन। अब हामी मरिरहने भन्ने पनि झन् भएन। भनेपछि के हो त? तिनलाई पनि सुरक्षित गर्नु पऱ्यो, आफू पनि सुरक्षित हुने उपाय गर्नु पऱ्यो। व्यवस्थापन, सिमसारहरूको व्यवस्थापन, होइन? सिमसारहरूको व्यवस्थापन, सिमसार भन्नाले पोखरी पर्न सक्छ, दलदले ठाउँहरू पर्न सक्छ, पानी जमेको ठाउँहरू, खोला खोल्सीहरूको व्यवस्थापन, त्यो पनि हामीले गर्नुपर्ने हुन्छ, होइन? पहिला पहिला बाँदरलाई पड्का पड्काएर हटाएर भाग्थ्यो, अब भाग्दैन बाँदर, किन? उसले थाहा पाइसक्यो यो चाहिँ मलाई झुक्काएको मात्रै हो भन्ने कुरा। हात्तीको कुरा त्यही भइरहेछ, इलेक्ट्रिक फेन्सले हात्ती कन्ट्रोल गरिरहेको थियो पहिला, अब हात्तीले त्यो थाहा पायो यो फेन्समा करेन्ट छ, त्यस कारण यसलाई मैले भत्काउँछु भनेर सुकिया काठ ल्याएर हाल्छ, होइन? अथवा त्यसलाई नछोइकन ऊ जान्छ नागेर। त्यो खालको उपाय उसले निकाल्यो। किन निकाल्यो? थाहा पायो यसमा मलाई खराब चिज छ भन्ने कुरा उनीहरूले सिक्दै गएको हुन्छ। त्यस कारणले त्यो कुरालाई पनि हामीले विचार गरेर यसमा काम गर्नुपर्छ। यो चाहिँ ढ्वाक्कै हामीले भनेको जस्तो छैन, यो काम गर्नलाई प्राकृतिक प्रणाली बुझेर गर्नुपर्छ। अब यो वर्ष अहिलेसम्ममा 116वटा कार्ययोजना वन सम्वर्धन प्रणालीमा बनेका छन्। 107 तीनवटाले काम गरेका हुन् यो वर्ष। 110वटामा काम गर्नुपर्ने 7वटा समूहमा विवाद परेर काम भएन। अब त्यो कुरालाई पनि तपाईँहरूले विचार गर्नुपर्ने छ। काम गर्ने भने त विवाद ल्याउनु भएन, होइन? कुनै वर्ष काम गर्ने, कुनै वर्ष काम नगर्ने गर्दाखेरि उपभोक्तालाई फाइदामा हुने मात्रै, घाटा लागेन, वन राम्रो हुने कुरा पनि अवरुद्ध भयो।
त्यहाँ वन राम्रो हुने कुरा पनि त अवरुद्ध भयो नि। त्यो कामले त हाम्रो वन पनि राम्रो बनाउनु खोजेको हो नि। बुढा रुख काटेर निकाल्ने, त्यो ठाउँमा नयाँ बिरुवा उमार्ने, अनि नयाँ बिरुवा बढाएर फेरि पछिको जेनेरेसनको लागि बनाउने गराउनु खोजेको हो नि त। त्यस कारणले गर्दाखेरि 110 पहिले भएकोमा अहिले पछि 6वटा थपेर 116वटा बने छन्। 4वटा कार्ययोजना अझै त्यहाँ के भन्छन् भनेपछि 120वटा हुन्छ अहिले देख्दाखेरि यो वर्षभरिमा। भन्नाले अबको 8-10 दिनमा अरू 4वटा स्वीकृत हुनेवाला छन् होइन। र त्यसले गर्दाखेरि करिब हाम्रो 15,000 हेक्टर व्यवस्थापन भएको छ। 15,000 हेक्टर जम्मा 20,600 हेक्टर मध्ये बर्दिया जिल्लाको यहाँ डिभिजन वन कार्यालय अन्तर्गतको वन क्षेत्र कति हो त? 20,600 हेक्टर। त्योमध्ये 15,000 हेक्टर अब हाम्रो वन सम्वर्धनको व्यवस्थापनमा आइसक्यो। अब कति रह्यो त? करिब 550 जति मात्रै बाँकी छ। तर 550 हेक्टरमा कतिवटा समूह छन्? तपाईँ दङ्ग पर्नुहुन्छ सुन्नुभयो भने 140वटा समूह छन्। जबकि 15,000 हेक्टरमा 116वटा समूह भए। अब बचेको 5,000 हेक्टरमा कति समूह छन्? 140। भनेपछि के समस्या पऱ्यो भने देखिहाल्नु भयो नि, यत्रा यत्रा साना साना समूह छन्, यत्रा यत्रा छन्। त्यही भएर त 140वटाको को 5,000 मात्रै भयो त। 116वटा वनको 15,000, अब 5,000मा 140वटा भयो सामुदायिक। त्यसैले अब के गर्नुपर्ने आवश्यक छ? मर्ज गर्नुपर्ने जरुरी छ। मर्ज नगरिकन सम्भवै छैन। यो 5,000 हेक्टर म्यानेज गर्नलाई 140वटा समूह म्यानेज गर्ने यो पोसिबल छैन, यो फाइदाजनक पनि छैन, पोसिबल छैन। त्यसैले मर्ज गरेर आउनु पर्यो। मर्ज भइ पनि रहेछ, नभएको छैन। 283बाट अहिलेसम्म 254 भएको छ मर्ज गरेको होइन। धेरैवटा मर्ज भएको छ। यहीँ मर्ज गर्नेहरू धेरै यहीँ पनि हुनुहुन्छ।